नेपाली अर्थतन्त्रको एउटा महत्त्वपूर्ण क्षेत्र पर्यटन उद्योग, अझ त्यसमा पनि पोखरा संस्कृति, सम्पदा र आर्थिक दृष्टिकोणले पर्यटकीय राजधानीको आधारशिलाकै रूपमा रहेको छ। पोखराको बृहत्तर विकास र समृद्धिमा नयाँ आयाम थप्ने उद्देश्य सहित गरिएको संकल्प पोखरा श्रृङ्खला अन्तर्गतका विभिन्न निकायबीच फरक फरक विषयमा गरिएका अन्तर्क्रियाका सहभागीले प्राकृतिक सुन्दरताले भरिपूर्ण पोखरालाई पर्यटकीय पूर्वाधार विकास गरी पर्यटकीय राजधानीकै रूपमा विकास गर्नुपर्नेमा जोड दिएका छन्। संकल्प पोखरा श्रृङ्खला उद्घाटनदेखि समापनसम्म भएका अन्तर्क्रियामा सरोकारवाला निकायका प्रतिनिधिले अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, लेखनाथ नगरपालिका र पोखरा उपमहानगरपालिकाको संयुक्त नगर विकास योजना कार्यान्वयन, प्राकृतिक सम्पदाको संरक्षण एवं पर्यटकीय गन्तव्यहरूको थप प्रवर्धनमा जोड दिए। साहसिक खेल केन्द्रका रूपमा नयाँ परिचय बनाउँदै गरेको पोखरामा सञ्चालित paragliding, water touch bungee, ultralight stand up paddle, zip flyer लगायतका खेलको प्रवर्धनले पर्यटकलाई थप आकर्षित गर्ने उनीहरूको भनाइ थियो। निजी स्तरबाट पर्यटन प्रवर्धनमा भइरहेको प्रयासमा सरकारी निकायबाट पनि सहयोग पुर्याउनु पर्नेमा पर्यटन व्यवसायीले जोड दिएका थिए। संकल्प पोखरा समापन समारोहका वक्ताहरूले पर्यटकीय राजधानी पोखराको विकासले गति लिने विश्वास व्यक्त गरे।
एउटा हरेक पाँचवटा पोइन्ट राखेर यसलाई क्लियरली छलफलमा आएपछि त बल्ल कुनै त्यहाँ भएको समस्याहरू अथवा हुन सक्ने सम्भावित कामहरू अथवा अगाडि बढाउन सक्ने कुनै पनि काम छ भने, जस्तै लेखनाथ र मैले स्तूपाबाट भएको तपाईँको थियो, लेखनाथ नगरपालिका र पोखराको बारेलाई कसरी होइन जोइन्टली जान सक्ने विभिन्न अब तपाईँको आगामी विकास निर्माणको कार्यहरूको बारेमा जुन थियो त्यो कुराले चाहिँ मान्छे सबैले सोच्ने एउटा मौका पाए। अहिले नसोचिरहेका थिए, तर चाहिँ यसलाई एक हप्तासम्म तपाईँले जुन एउटा हरेक दिन एउटा टपिक्स राखेर चाहिँ गरिदिनु भयो, त्यसले चाहिँ समग्र एयरपोर्ट भनेको के थियो, के यसको समस्याहरू के थियो र के हुन सक्दैछ भन्ने कुरा सब एकदम क्लियर भयो।
देश विदेशमा र धेरै जनताहरूमाझमा सही इन्फर्मेसन दिनुभयो, त्यसको लागि हामी आयोजक तर्फबाट धन्यवाद दिन चाहन्छु। र सङ्कल्प पोखरा जुन कार्यक्रम चलाउनु भयो, वास्तवमा तपाईँले विभिन्न मुद्दाहरू, इस्युहरू बारम्बार उठाइरहनु हुँदैन। यो चोटि पोखरा आएर हरेक यस्ता जल्दा बल्दा इस्युहरू उठाउन साथ हामी आयोजक नाताले र पोखराको एउटा स्थानीयवासी र स्टेक होल्डरको नाताले म धेरै धेरै धन्यवाद दिन्छु। र यसले पक्कै पनि मलाई लाग्छ आगामी दिनमा हामीलाई र यहाँका सरकारहरूलाई सबैको एउटा चाहिँ झकझकाउने काम भएको छ र ती कार्यान्वयन पक्षमा हामी छिटै नै राम्रो कुरा हो भने हामी कार्यान्वयन पक्षमा लाग्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
पोखराको पर्यटकीय विकासका लागि रेस्टुरेन्ट तथा बार एसोसिएसन रेबानको आयोजनामा भएको 16औं सडक महोत्सवको पनि एभिन्युज टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्यो। त्यसैगरी अंग्रेजी नयाँ वर्षका अवसरमा भएको न्यू इयर इभ कार्यक्रमको पनि विशेष कभरेज गर्यो।
Ground. What's the world as a matters down? A million faces, million sounds.
पर्यटकीय राजधानी पोखराका सरोकारवाला निकायसँगको समन्वयमा एभिन्युज टेलिभिजनले संकल्प पोखरा साताव्यापी विशेष श्रृङ्खलाको प्रत्यक्ष प्रसारण गरेको थियो।